दर्शकवृन्द नमस्कार, यो हो जोगीपानी। पाल्पा जिल्लाको तानसेन नगरपालिका वडा नम्बर 11 मा अवस्थित जोगीपानीको बोल्ने पानी कुवाको पानी पिएमा नबोल्ने बोली नफुटेका त्यस्ता बालबालिका या व्यक्तिहरू यहाँको पानी पिएमा बोल्ने बोली फुट्ने गर्छ भन्ने धार्मिक विश्वास जनविश्वास रहँदै आएको छ। यहाँको यो पानी हो, यो कुवामा राखिएको पानी खाएमा, पूजाआजा गरेर खाएमा यो नबोल्ने बोली नफुटेका बालबालिका सँगसँगै युवा युवती जन्मसिद्धै नबोलेका त्यस्ता व्यक्तिहरू यहाँको पानी पिएमा बोलिन्छ, बोल्छन् भन्ने विश्वास रहँदै आएको छ। यहाँ धेरै देशका यसै गरी विदेशका धेरै त्यस्ता व्यक्तिहरू जो बोलेका छैनन्, जो बालबालिका बोल्न सकिरहेका छैनन्, त्यस्ता व्यक्तिहरू यहाँ आएर यहाँको पानी पूजाआजा गरेर पानी खाइसकेपछि पिइसकेपछि बोलेको भनेर हामीलाई यहाँका स्थानीयहरूले बताउनु भएको छ। सामाजिक सञ्जालमा नि यत्रतत्र सर्वत्र यो यहाँको विषयमा चर्चा आइरहेको विषय नै हो।
मेरो नाम चाहिँ इच्छाना गहतराज हो।
घर यहीँ हो?
हजुर, मेरो चाहिँ घर यहीँ जोगीपानी हो।
यो माथि बोर्डमा जोगी पानी बोल्ने पानी कुवा भनेर बोर्ड टाँसिएको रहेछ, यहाँ तलतिर चाहिँ पानी छ, यो साँच्ची हो?
यो साँच्चीकै नै हो। यहाँ नबोल्ने बच्चा बच्चीहरू चाहिँ यहाँको पानी खाइसकेपछि बोल्छन्। यहाँको पानी के भन्छन् भने नबोल्ने बच्चा बच्चीहरूले खाइसकेपछि चाहिँ पूजासुजा गरेर बर र पिपलको पातमा पानी खुवाइसकेपछि चाहिँ यहाँ बच्चा बच्चीहरू चाहिँ बोल्छन् यहाँको पानी खाइसकेपछि।
कतिको आउनुहुन्छ यहाँ विश्वास गरेर यो पानी खुवाउनको लागि?
यहाँ चाहिँ के भन्छन् भने दिनमै 15-20 जना मान्छेहरू चाहिँ आउनुहुन्छ। सोमबार र मङ्गलबार चाहिँ, शनिबार चाहिँ 30 जना जति, 30-35 जना पनि आउनुहुन्छ। अरू बेला चाहिँ नर्मली 10-15 जना 20 जनासम्म चाहिँ आउनुहुन्छ पानी खुवाउनको लागि।
अनि त्यो आएको मान्छेहरूको बच्चाहरूलाई निको भएको भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब के भन्छन् रे यहाँको पानी खाइसकेपछि चाहिँ बच्चा बच्चीहरू चाहिँ बोल्छन्। बच्चा बच्ची चाहिँ नै एउटा 20 वर्षको 22 वर्षको दाइ हुनुहुने रहेछ यही डुम्रेको, त्यहाँ चाहिँ बोल्दै नबोल्नु हुने रहेछ के। त्यसपछि यहाँको पानी खाएको एक महिनाभित्रमा चाहिँ उहाँ बोलेर हाम्रै आँखाको अगाडि बोलेर जानुभयो। हामीलाई एकदम धेरै खुसी लाग्यो उहाँ बोलेको देखेर।
त्यसपछि विश्वास पनि लाग्यो होला।
के भन्छ, सानो सानो बच्चा बच्चीहरू त बोल्छन् बोल्छन्, उहाँको त एउटा उमेर पुगिसकेको थियो, अब बोल्दैन है भनेर आश मारिसकेको एउटा दाईलाई, दाई चाहिँ यहाँको पानी खाइसकेपछि चाहिँ बोल्नुभयो। उहाँको मम्मी चाहिँ एकदमै खुसी हुनुभएको थियो। खुसी भएर चाहिँ परेवाहरू चाहिँ परेवा एक जोडी परेवा यहाँ उडाइदिनु भयो। त्यसपछि उहाँ पनि एकदमै खुसी हुनुभयो। दाईसँग चाहिँ मैले एउटा कुरा गरेको थिएँ, दाई हजुर सन्चै हुनुहुन्छ, हजुरको नाम के हो भनेर मैले सोधेको थिएँ। उहाँले चाहिँ भन्नुभयो, उहाँको मम्मीले चाहिँ भन्नुभएको थियो कि मेरो बच्चा चाहिँ यो पहिल्यै उहाँले पनि सोसियल मिडियाबाट थाहा पाउनुभएको रहेछ। मेरो बच्चाले चाहिँ यहाँको पानी पहिल्यैदेखि खाएको भए भएर मेरो बच्चा पनि स्कुल जाने थियो, पढ्ने थियो भनेर उहाँको चाहिँ एउटा गुनासो थियो।
सानैमा खुवाएको भए भनेर।
पहिलेको जमानामा त्यस्तो सोसियल मिडियाहरू थिएन नि त, आजभन्दा 10-15 वर्ष पहिला त, अहिले त जति प्रचार भइरहेको छ।
तपाईँलाई विश्वास लाग्छ है?
हजुर, यहाँ विश्वास लाग्छ यहाँ, किनकि धेरै आउनुहुन्छ पानी खुवाउनको लागि, कि भुटानदेखि आउनुहुन्छ,
भुटानबाट?
भुटानबाट, त्यसपछि के भन्छ भने अमेरिका, अस्ट्रेलिया यहाँको पानी पूजासुजा गरेर के भन्छ भने खुवाउनुहुन्छ। हामीलाई किन विश्वास लाग्दैन र लाग्छ विश्वास। यहाँ सबै घन्टी पनि बच्चा बोलेर चढाइदिएको, परेवाहरू छन् हाम्रो उताको घरमा छन् परेवाहरू, सबै उहीँ गएर बस्छन्। यहाँको पानी खाइसकेपछि बच्चा बच्चीहरू बोल्छन्।
तपाईँले पिउनु भएको छ यहाँको पानी?
हजुर, मैले सानामा यहीँको पानी त खाएको।
ए, त्यही भएर मिठो बोल्नु हुँदैछ।
यो पानी चाहिँ कहाँबाट आउँछ?
यहाँको पानी चाहिँ माथि छ एउटा कुवा, कुवाबाट फेरि के भन्छ भने कुवा माथि छ, निकालेर खानालाई चाहिँ दुःख हुन्छ नि त, त्यही भएर यहाँ हामीले तल धारो बनाएको।
हजुर, जस्तो नबोलेको मान्छेहरू यत्तिकै आएर पानी खाने हो कि अथवा पूजा गरेर पानी खाने हो?
नबोलेकोलाई चाहिँ के भन्छ भने यहाँ पूजासुजा गर्ने, पूजा गरेर बच्चाको नाम पारेर बर र पिपलको पातले सुल्टो बनाएर 3 चोटिसम्म पानी खुवाउने। त्यसपछि बच्चालाई पानी खुवाइसकेपछि चाहिँ के भन्छ भने यहाँ एकचोटि आउनुपर्छ। बच्चा बोलिसकेपछि धेरै आउनुभएको छ, परेवाहरू उडाउनुहुन्छ, घन्टीहरू चढाउनुहुन्छ।
यहाँ अरू कोही पुजारीहरू हुनुहुन्न?
नै आफै पूजा गर्ने हो। के भन्छ भने उहाँहरू जुठो पर्नु भएको छ, उहाँहरूलाई पूजा गर्न आउन्न, उहाँहरू एभाइलेबल हुनुहुन्न भने हामीले चाहिँ पूजा गरेर खुवाउँछौँ।
अनि सुन्नु यसको इतिहासको बारेमा केही थाहा छ?
तर
यो यसको किंवदन्ती के के भएर बच्चाहरू बोल्ने?
यसको इतिहास हजुर के भन्छन् रे, यसको इतिहास भन्नाले पनि यहाँ धेरै आजभन्दा धेरै वर्ष पहिला चाहिँ के भन्छन् रे, जोगी देव जोगी हुनुहुन्छ नि, जोगी के सन्यासी बाबा, उहाँ चाहिँ के भन्छन् रे आफ्नो गन्तव्यमा हिँड्दै हुनुहुने रहेछ।
हजुर।
यही बाटो हिँड्दै गर्दाखेरि उहाँले चाहिँ सातु खानुभएछ। सातु खाँदाखेरि चाहिँ ठ्याक्कै यहाँ माथिनिर आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ के भन्छन् रे घाँटीमा अड्केछ कि, घाँटीमा अड्केको हुनाले चाहिँ के भन्छन् रे उहाँले घाँटीमा अड्केछ। अब पानी त खानको लागि थिएन। जोगी देवता जोगीले भन्नुभएछ कि, उहाँले भन्नुभएछ कि, सन्यासी बाबाले भन्नुभएछ कि म सत्यको रहेछु भने यहाँको पानी यहाँ मैले एउटा चिम्टाले के भन्छ भने उसो खन्छु, म सत्यको रहेछु भने के भन्छन् रे मैले खन्ने बित्तिकै न पानी निस्कोस् भगवान् भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। त्यसपछि उहाँले चाहिँ अब सातु त घाँटीमा अड्केछ, पानी त छैन खानको लागि, उहाँले त्यही भनेर चाहिँ खन्दाखेरि चाहिँ बुडुल बुडुल गरेर पानी निस्केछ, पानीको मूल निस्केछ के यहाँ। उहाँले चाहिँ पानी सबै कुरा खानुभएछ। पानी खाइसकेपछि आफ्नो प्यास मेट्नुभएछ। मेटिसकेपछि चाहिँ उहाँले चाहिँ जाने बेलामा के भनेर जानुभएछ भन्दाखेरि, म सत्यको रहेछु भगवान्, यहाँ पानी निस्क्यो, पानी निस्क्यो। अब जौनो बच्चा बच्चीहरू के भन्छन् रे लाटो छ, जो बोल्दैन, जसको बोली फड्कारेको छैन, यहाँको पानी खाइसकेपछि बच्चा बच्चीहरूको बोली निस्कियोस्, बोली बोलुन् केटाकेटीहरू भनेर उहाँले चाहिँ आशीर्वाद दिएर जानुभएको रहेछ। त्यो दिनबाट यहाँको नाम चाहिँ जोगी पानी भएको।
ए, जस अहिले पछिल्लो समयमा त धेरै ठाउँहरूमा पनि चर्चित भइसक्यो नि त।
पहिल्यैदेखि नै थियो यो हो, हामी सानै हुँदाखेरि पनि पहिल्यैदेखि नै थियो, तर मान्छेहरूलाई थाहा थिएन नि त। अहिलेको जस्तो सोसियल मिडियाहरू पनि थिएन, केही पनि त थिएन। त्यसपछि के भन्छ भने अहिले सोसियल मिडियाको टिकटकको माध्यमबाट सबैलाई थाहा भएको छ।
जस्तो तपाईँ त अहिलेको पुस्ता हुनुहुन्छ है, यो पुस्ताको यो उमेरको मान्छेले यो चिजलाई विश्वास गर्नुहुन्छ?
हजुर, म पनि के भन्छ भने पढे लेखेको मान्छे हो, म पनि टिचर हो, म 7सम्म पढाउँथेँ, पढाउँछु के भन्छ भने, तर के भन्छ भने विश्वास हो एउटा, हो कि होइन भन्नुहोस् न आफै। विश्वास हो, विश्वास कि पढे लेखेको मान्छेले भगवान्लाई विश्वास नगर्ने भन्ने हुँदैन। हामी जति पढे लेखे पनि, जति जे गरे पनि आफ्नो रुटलाई बिर्सिनु हुन्न नि त।
के कारण, यो शक्ति भएका कारण होला कि केही केमिकलहरू मिसिएको कारणले यस्तो भएको होला कि, तपाईँलाई के लाग्छ?
मलाई त यस्तो लाग्छ, भगवान्को शक्ति जस्तो लाग्छ। म आफै एकदम भगवान् मान्ने मान्छे हो। सानैदेखि हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम भगवान् मान्नुहुन्छ। मेरो आमा चाहिँ मेरो एकदम मिल्ने बेस्ट फ्रेन्ड जस्तै हुनुहुन्छ। के भन्छन् रे सानैदेखि त्यस्तै त्यस्तै परिवारमा भएको भएर होला मैले भगवान् एकदम मान्छु। यो सबै भगवान्को शक्ति हो मलाई त लाग्छ।
हस्, हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
पानी खान पाउनु भएन उहाँले, बुझ्नुभयो?
को आएर
फिरन्ती जोगी।
ए भनेको हिँड्ने जोगी
उहाँले के गर्नुभयो भनेदेखि यहाँ पानी भने थिएन, चिम्टा धसेर पानी निकाल्नु सत्यको भएदेखि मलाई पानी दिनुहोस् भनेर नागदेवीसित माग्नुभयो। मागेपछि उहाँबाट निक्लो पानी हो, त्यही भएर यो जोगी पानी भन्ने यो हो।
आफै निस्क्यो पानी अन्त?
आफै निक्लेको।
तपाईँहरूले कहिलेबाट थाहा पाउनुभयो फेरि?
यो जुग जमानाबाट यो थाहा पाएको हो।
हो, त्यहाँ पानी खुवाएकाहरूको लाई सन्चो हुन्छ, बोल्छन्, बोल्न थाल्छन्, बोल्छन्।
बोल्छन् बाबु, बोल्छन्, देख्न के बोलेकी सुन्निएछ हो,
तपाईँले देख्नु भएको छ? हो र?
नबोलेको मान्छे यहाँ आएर पानी खायो भने बोल्छ है?
बोल्छन्। बोल्छ।
त्यो पानी खाएको कति समयमा बोल्छ?
त्यो 1-2 महिनापछि पानी लगाएर खुवाउने, त्यसैको पिलन्ती गरिदिने, बोल्छ।
1-2 महिनापछि। पानी चाहिँ कति पटक खानु पर्ने हो यहाँको?
यहाँको 3 चोटि खुवाउने हो।
3 पटक खुवाउने हो।
हजुर, 3 चोटि ल्याउनु पर्छ यहाँ।
ए यहाँ चाहिँ 3 पटक लिएर आउनुपर्छ।
3 चोटि लिएर आउने, परेवा ल्याएर उडाइदिने,
पहिले उडाउने कि पछि उडाउने? ए बोलेपछि उडाउने।
बोलेपछि
3 पटक चाहिँ यहाँको पानी ल्याएर खुवाउने।
खुवाउने। हेर्नुहोस् बाबु, त्यही हो हामीले जानेको कुरा, त्यही हो तेरो बाबु।
अहिलेसम्म कतिजनालाई त्यस्तो भएको छ? नबोलेको मान्छेहरू बोलेको कतिजना छन्?
यहाँ पख्नुहोस् पख्नुहोस्, म भन्छु। एउटा उहाँको लाइन छोक्री, इन्डियाबाट लाइन छोक्री आएकी, लाइन छोक्री बोल्दै नबोल्ने, बोल्दै नबोल्ने,
ए इन्डियाबाट आयो कि?
इन्डियाबाट आएको, बोल्दै नबोलेको। अब हातको सानाले खाना माग्ने, हात सानाले के गरौँ भन्ने गर्ने मान्छे पछिबाट हामी पनि जाने बाटी भयो।
कति उमेरको हो?
50-60 वर्ष थियो।
ए, 50-60 वर्षसम्म नबोलेको मान्छे यहाँ आएर यहाँको पानी खाएर बोल्नुभयो।
बोल्नुभयो।
ए, अरू चाहिँ त्यस्तै यहाँ त बालबालिकाहरू पनि हुन्छ, आउँछन् होला होइन, नबोलेका, समयमा बोली नफुटेका मान्छेहरू, उनीहरूको पनि बोली फुट्छ है?
आउँछन् बाबु, आउँछन्, फुट्छ बाबु।
किन यस्तो हुन्छ होला आमा? केही छ यहाँ?
शक्ति भएर होला नि बाबु।
के को शक्ति होला आमा यहाँ?
नाग नगेनी अगे अगेनी छन्।
ए, शक्ति छ है आमा।
हजुर, शक्ति छ, शक्तिले गर्दाखेरि बोल्छ। नबोलेको मान्छे नि बोल्छ।
तपाईँले अहिलेसम्म थाहा पाए अनुसार कतिजना चाहिँ नबोलेको मान्छेहरू बोले होला आमा?
बोले किन नबोल्ने, बोल्छन्। यहाँ आएपछि त बोल्छन् बाबु,
आएका जति सबै बोल्छन् नि त।
बोल्छन् बाबु है।
हस् हस् आमा, हस्।